होइन?
एउटा गीत रेकर्ड गरे पनि मान्छेहरूले कस्तो सफलता गरेको हासिल गरेको जस्तो देख्छ कि मेरो गाउँमा।
हो त नि।
एउटा दाइ थियो, त्यो दाइले गीत गाउँदाखेरि मैले एउटा गीत रेकर्ड गरेको छु भनेर भन्दाखेरि कति खुसी हुन्थ्यो कि यो त ठुलै कलाकार रहेछ जस्तो मान्थे। अब म पनि त्यस्तै हुन्छु होला जस्तो लाग्छ घर गएपछि।
एउटा गीत गाए पनि गाउँमा त ठुलै मान्ने हुन्छ है, इज्जत।
एकदमै एउटा गीत रेकर्ड गर्यो भने त्यति ठुलो स्टोरीमा गएर गीत रेकर्ड गर्यो भन्ने हुन्छ नि।
ल हेर्नु त, एउटा मात्रै गीत रेकर्ड गर्न पाए पनि कस्तो हुन्थ्यो होला भने कि बहिनीको अहिले रातारात जति बेला पनि गीतहरू रेकर्ड भइरहेका छन्, एकपछि अर्को अर्को पछि अर्को गर्दै अहिले थुप्रै गीतहरू रेकर्ड हुने क्रममा छन् बहिनीका। अहिले पनि बहिनीलाई लिएर मैले स्टुडियोमा लिएर जाँदैछु। त्यसमा पनि धेरै थोरै सबैलाई पारिश्रमिक दिनुहोस् है भनेको छु मैले, होइन?
हजुर
तपाईँले दुःख गर्नुभएको छ, तपाईँले यस ठाउँमा आउनलाई कति मेहनत गरिरहनु भएको छ, त्यही भएर सबैजनालाई जति पनि सर्जक हुनुहुन्छ सरले पनि गर्नुभयो होला, सायद गर्नुभयो नि सर।
हजुर एकदमै।
तर बहिनीलाई चाहिँ मैले पारिश्रमिक नै दिएर बहिनीलाई गीत गाउन लगाएको के हो भनेदेखि बहिनीको आवाज एकदम मिठो।
बहिनीको र मेरो आवाजमा आज गीत रेकर्ड हुँदैछ। बहिनी र मेरो आवाजमा गीत कस्तो आउँदैछ त्यो पनि हेर्नुहोला। र यतापट्टि हाम्रो आवाज सर पनि आउनु भएको छ, तपाईँ पनि यता आउनुहोला। आजको गीतको सर्जक हुनुहुन्छ।
बहिनीको आवाज सुन्दाखेरि एकदमै मलाई चाहिँ म एकदम लट्ठ भएँ। बहिनीले एकदम मिठो गाउनु हुँदो रहेछ। त्यही देखेर नि मैले त्यही सुनेर बहिनीलाई चाहिँ।
अहिलेलाई चाहिँ हामी स्टुडियोमा जाने बहिनी, ल जाउँ।
जाने।
ल आतुरी छ हामीहरूलाई कति बेला बहिनीको गीत रेकर्ड होला भन्ने, हेरौँ कस्तो गाउनुहुन्छ आजको गीत। ल बहिनी आउनु है त, जुत्ता चप्पल खोल्नु भयो नि सबैले? ल तयारीमा आउनु है सबैजना।
खोलिसक्यो।
ल आउनुहोस्, यता आउनुहोस्। बहिनीको आज दोस्रो गीत रेकर्ड हुँदैछ होइन?
हजुर
ल नयाँ स्टुडियोको अनुभव सुनाउनुहोस्, कस्तो छ?
एकदमै राम्रो।
राम्रो छ?
हजुर
ल आज पनि ढुक्क भएर राम्रो गाउनु होला। हाम्रो आवाज सरको लय शब्द होइन,
हजुर हजुर सर,
हजुर
यस्तो राम्रो गीत बनाउनु भएको छ सरले, त्यो उसलाई चाहिँ नमारेर राम्रो गाउनु होला है।
हुन्छ।
ल आवाज सर माइक साइ मिलाइदिनु, कता छ? उता छ, ए यता छ, हो त नि, यही छ
हजुर बहिनीले एकदमै न्याय दिएर गाउनुहुनेछ।
अलि अग्लो मान्छे
त। लाउनु त सर। हो हजुर, अर्कोलाई ठिकै हो नि त यो त।
हुन त म अलिकति सानो।
दोस्रो गीत गाउँदाको अनुभव के छ त हजुरको?
यति नै बहिनी।
यति यति ठिक्क छ, राम्रो छ।
एकदमै राम्रो। राम्रो महसुस
ल अहिले त डर लागेको छैन होला नि त तपाईँलाई?
छैन।
छैन? ल राम्रो गाउनु है, तपाईँले र मैले गाउने गीत हो, फेरि मैले गाउने गीत बिगार्न पाइएन। बहिनीको र मेरो पहिलोचोटि रेकर्ड हुँदैछ, हुन त पहिल्यै गीत हो, दोस्रो गीत त हो बहिनीको, त्यही पनि बहिनीले र मैले गाउँदैछौँ यो गीत।
बिगार्दिनँ, कोसिस गर्छु। हजुर हजुर।
आज गाएको गीत बेसरी हिट हुनुपर्छ, मैले गाउँदैछु होइन। पहिलो गीत पनि
तपाईँको गीतहरू सबै रेकर्ड के अरे हिट भएको छ, यो पनि हुन्छ।
हुन्छ, त्यो त हुन पर्यो है।
हजुर
गाएपछि त गरेपछि त राम्रै गर्ने हो, सबैको हृदयमा बस्ने काम गर्ने हो, गीत गर्ने हो।
हजुर
त्यही भएर तपाईँको पनि पहिलो गीत राम्रो भएको छ। अब आज आवाज सरको गीत हो, सरको गीतलाई पनि तपाईँले पनि राम्रो गाउन पर्यो, मैले पनि सक्दो कोसिस गर्छु है त।
हजुर हजुर हुन्छ।
अस्ति त अलि डराए जस्तो निराश हुनुहुन्थ्यो, आज अलि खुसी हुनुहुन्छ तपाईँ।
आज खुसी छु।
अलि यता फर्किनु त, हो त नि, आज चाहिँ अलि खुसी हुनुहुन्छ होइन?
हजुर
खुसी त अस्ति नै हुनुहुन्थ्यो, आज अस्ति चाहिँ ए आज केमा आउनुभयो?
अस्ति चाहिँ गाडी लगाएको थियो कि टाढो भएर, अनि त्यही भएर यो त नजिक भयो।
प्लेनमा?
आज प्लेनमा होइन, पठाउमा।
पठाउमै आउनुभयो, बाइकमा आउनुभयो, त्यही भएर आज गाडी लाएन तपाईँलाई।
हजुर हजुर। अह लागेन।
ए ल आज चाहिँ त्यस भए भोकल राम्रो हुन्छ भन्ने मलाई लागिरहेको छ है।
हजुर मिठो गाउनुहुनेछ बहिनीले गीतलाई न्याय दिएर।
हो त बहिनी त अस्ति गाडी चढेर आउँदाखेरि पुरै बिरामी जस्ती भएर आउनुभएको थियो, रुन लाग्नु भएको, बहिनी बिरामी के भयो भने गाडी लाएर भन्नुभयो, साँच्चीकै गाडी लाएर रहेछ होइन?
हजुर हजुर।
शब्दहरू हेर्नुभयो त? ल यहाँ राखेर मजाले गाउनु है त, केही टेन्सन नगरिकन।
हेरेँ, हेरिरहेको छु।
हो त नि।
यसरी गाउँबाट नयाँ सिर्जनाहरू नयाँ प्रतिभाहरू आउँदाखेरि खुसी लाग्दो रहेछ। लोकगीत गाउनेहरूलाई लोकेहरू भनेर भन्दाखेरि र अहिले अब फिल्ममा समेत नेपाली लोकगीत नै आइरहँदा सबैतिरबाट आउँदाखेरि चाहिँ लोकगीतलाई मन पराउने विवाह हजुर आउँदाखेरि एकदमै खुसी लाग्छ।
अहिलेका अब नयाँ जेनेरेसनहरू हेर्नु त लोकगीतलाई पन्छाउँदै। हो त नि,
म गलत बाटोमा रहेन रहेछु है भन्ने जस्तो पनि सोच आउँछ।
हो त नि,
अहिले फिल्मदेखि विवाह व्रतबन्ध सबैतिर बाटोमा हिँडिरहँदा पनि लोकगीत नै सुनिन्छ हामीले पनि। र यसरी गाउँबाट बहिनीहरू लोकगीतलाई रुचाएर लोकगीतमा यसरी आउँदाखेरि अझ धेरै गर्व फिल हुँदो रहेछ।
हजुर
एकदमै खुसी लागेको छ बहिनीले।
अबको हिट गायिका बन्नुपर्छ बहिनी तपाईँ, हरेस नखाएर राम्रो मेहनत गर्नु पर्यो। घरमा पनि अफरमा आएका गीतहरू सर्जकहरूलाई खुसी बनाउनु पर्यो।
हजुर
तपाईँ त्यति राम्रो गाउनु पर्यो, बाहिर जस्तो गाउनुहुन्छ स्टुडियोमा त्यस्तै गाउनु पर्यो, पुरै ज्यान लगाएर गाउनु पर्यो।
हजुर
संसार तपाईँको त यही हो नि त, होइन र?
हुन्छ। यही हो।
यसैको लागि त तपाईँ दुःख गर्नुभएको, यही माइक अगाडि आएर गीत गाउनको लागि कति रुनुभयो होला, कति हिँड्नुभयो होला भोकै, कति आँसु धारा बगाउनु भयो होला।
हजुर हजुर
अब त तपाईँको सपना पुरा गर्ने ठाउँमा आइपुग्नु भएको छ, त्यही भएर मजाले काम गर्नु होला है।
हजुर एकदमै हुन्छ, राम्रो लागिरहेछ।
ल हो,
यहाँ आएर गीत गाउँछु, गीत रेकर्ड गर्नु पाउँछु भनेर सोचेको थिइनँ। पहिला एउटा गीत रेकर्ड भयो अनि आज लगतै फेरि दाइले दोस्रो गीत रेकर्ड गर्न लगाउनु भएको छ।
दोस्रो गीत हो त नि। अब भोलि पर्सि रेगुलर 2-3 वटा 4 वटा त लगातार हुँदैछन् होइन?
उहाँको गीत। हजुर हजुर
सुटिङ पनि अस्तिको हुने भोलि नै हुँदैछ।
हजुर एकदमै भोलि हुँदैछ।
व्यस्त अहिलेको व्यस्त गायिका भन्दा फरक पर्दैन बहिनीलाई, होइन?
हजुर
टाइमै छैन अहिले तपाईँलाई।
छैन भनौँ।
नयाँ नयाँ कलाकारहरू र अरू अरू सर्जकहरूले पनि फोन गरिरहनु भएको छ, खोजिरहनु भएको छ बहिनीलाई, दर्शकहरूले पनि चासो दिइरहनु भएको छ।
हजुर
त्यही चासोको कारणले नै बहिनी आज माइक अगाडि आइपुग्नु भएको छ। के भन्नुहुन्छ अरू?
हजुर। मैले यो सोचेकै थिइनँ आज यहाँ यति ठुलो स्टुडियोमा आएर गीत गाउँछु, गीत रेकर्ड गर्छु। अब गाउँमा गुनगुनाइ त हुन्थेँ गाउँ बाखामा, अनि मेलापात जाँदाखेरि गाइरहेको हुन्थेँ, तर सधैँभरि म उतै हुन्छु जस्तो लाग्थ्यो, तर अहिले चाहिँ यहाँ आएर एकदमै खुसी भइरहेको छु।
है हो त नि, सधैँभरि त्यही घाँसको डोको, त्यही घाँस दाउरा मै हुन्छु जस्तो लाग्थ्यो तपाईँलाई।
हजुर हजुर त्यस्तै लाग्थ्यो अब।
आज सपना पुरा हुँदैछ।
हजुर एकदमै।
हो त नि। ल ल, राम्रो गाउनु होला। शब्द रेडी पारिदिनु भएछ, ल टेन्सन नगर्नु, हामी उता हुन्छौँ।
हजुर, शब्द यहाँ राखिदिएको छु बहिनी है।
अब पुरानी भइसक्नुभयो, दुईवटा गीत त गाइसक्नुभयो। अब भोलि पर्सिबाट त बहिनी, त्यसपछि मलाई अलिक कम, अब कम देख्नुहुन्छ बहिनीसँगै, होइन? बहिनीको स्पेसल हुँदाखेरि त म भिडियो ल्याइहाल्छु नै। त्यही पनि बहिनी अब आफै गर्न सक्ने भइसक्नु भएको छ।
हजुर
सर्जकहरूसँग अब धेरैजनाको गीत पनि गर्दै हुनुहुन्छ, गरी पनि सक्नुभयो।
हजुर
अब त्यसपछि बहिनीका रेगुलर गीतहरू सुन्न पाइयोस्। ल अहिलेलाई चाहिँ हामी उता हुन्छौँ, राम्रो गाउनु है त।
हुन्छ बहिनी, गाउनु नडराइकन ढुक्क भएर गाउनु।
ल हो,
हामी हजुरले बिराएको ठाउँमा चाहिँ हामीले चाहिँ उताबाट हुन्छ।
आवाज सरले यसपछि बहिनीले गाउनु लगत्तै मैले गाउन आउँदैछु। मैले कस्तो गाउँछु त्यो पनि मैले तपाईँहरूलाई देखाउने छु। पहिला बहिनीलाई गाउन दिउँ, त्यसपछि म गाउँछु। गाइसकेपछि हामी स्पेसल कुराकानी र गाएका कुराहरू सबै लिएर स्पेसल भिडियो बनाउँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला है त।
हस् ल है बहिनी।
ल जाजरकोटबाट गायिका हुन आएकी भविका पुनको अहिले निरन्तर रूपमा गीतहरू रेकर्ड हुँदैछन्। आज गोविन्द पङ्गेनी र भविका पुनको स्वरमा गीत रेकर्ड हुँदैछ। लय शब्द आवाज सेन्चुरीले गरेका छन्। ल बहिनी, कति राम्रो गाउनुभयो। ल तपाईँको पालो सकियो, अब गाउने पालो मेरो, होइन सर?
हजुर
हो,
हजुर
ल धन्यवाद बहिनीलाई धेरै धेरै।
एकदमै बहिनीलाई धन्यवाद, मिठो गीत गाइदिनु भयो।
हुन्छ, एकदमै राम्रो।
कस्तो गाएँ जस्तो लाग्यो तपाईँलाई? राम्रो गाउनुभयो।
हजुर
ल तपाईँलाई धेरै धेरै धन्यवाद। अब पालो मेरो हो।
हजुर,
मेरो शब्द खै त कहाँ छ?
ऊ त्यहाँ छ।
त्यसमै लेखेको छु पङ्क्तिमा मात्र।
ए त्यसैमा हो? ए खै मेरा चाहिँ कस्ता छन् शब्दहरू? सरकार लेखाइ त अब भन्नै पर्दैन नि, होइन?
हजुर
हो त नि, बहिनीको भन्दा त राम्रो छ क्या हो मेरो त। ल ठिकै छ, म एकछिन गीत गाउँछु, त्यसपछि फेरि म सरसँग कुराकानी स्पेसल बहिनीसँग र मैले कस्तो गीत गाउँछु सबै कुराहरू लिएर भिडियो बनाउने छु।
सजिलो छ।
अहिलेलाई चाहिँ म ढिला नगरिकन गीत गाउँछु, त्यसपछि कस्तो भयो त गीत अनि भिडियो तपाईँहरूलाई देखाउँदैछु, अन्तिमसम्म हेर्नुहोला है त। ल जानुहुन्छ तपाईँहरू त?
ल सर, हजुर।
ल
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ल है, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूकै साथ अनि सपोर्टले तपाईँहरूले नै सेयर गरेर बहिनीलाई राम्रो स्थानमा पुर्याउनु भएको छ। बहिनीको अहिले पछिल्लो समयमा दैनिक रूपमा गीतहरू रेकर्ड हुन थालेका छन् र निकै व्यस्त पनि हुनुहुन्छ। हिजो आज अब भोलि सुटिङ छ र बहिनीले कस्ता कस्ता गीतहरू गाइरहनु भएको छ भन्ने कुरा पनि लागेको होला। आजको भिडियोमा तपाईँलाई गीत गाएर आज भइरहेको गीतको बारेमा पनि सुनाउँदैछौँ। र अर्को कुरा के छ भने बहिनी र मेरो आवाजमा गीत आज रेकर्ड भइसकेको छ। भर्खरै बहिनीले गाइसक्नुभयो, मैले पनि गाइसकेँ र गीत चाहिँ कस्तो छ भन्ने कुरा अब तपाईँलाई एकछिनमा म देखाउँदैछु। र आवाज सेन्चुरी सर हुनुहुन्छ, राम्रो लय शब्द बनाउने मान्छे हो उहाँ पनि, र उहाँकै लय शब्दमा यति बेला चाहिँ बहिनीले र मैले चाहिँ गीत गाइसकेका छौँ। र बहिनीको भोकल एकदमै मन पर्यो बाबु। ल बहिनीलाई मैले धेरै केही गर्न त सक्दिनँ, म बुढो मान्छेले थोरै भए पनि सहयोग गर्छु है, यो पैसा नानुको हातमा लगेर दिनु है भनेर चितवनबाट एकजना बुवाले मलाई 2000 रुपियाँ पठाउनु भएको थियो हिजो मात्रै। भरतपुर महानगरपालिका 12 बस्नुहुँदैछ, राधाकृष्ण टोल निवासी हुनुहुँदैछ, लक्ष्मण दाल बुवा हुनुहुन्छ। उहाँलाई धेरै धन्यवाद छ। यो 2000 रुपियाँ चाहिँ बुवाको मायाले दिनुभएको अरे, तपाईँलाई हस्तान्तरण गरेँ मैले। केही धन्यवाद भन्नुहुन्छ?
हजुर, बुवालाई पनि धेरै धेरै धन्यवाद, मेरो गीत सुनेर सानो सहयोग गरिदिनु भएको एकदमै खुसी छु।
हजुर हजुर हजुर। अहिले त तपाईँ निकै व्यस्त हुनुहुन्छ है दैनिक रूपमा।
एकदमै।
कस्ता कस्ता गीतहरू रेकर्ड भइरहेछन् अहिले?
लोकगीतै भनौँ।
लोकदोहोरी गीतहरू मात्रै भइरहेछन्।
हजुर, एकदमै
कस्तो गाउनु भएको छ तपाईँले? सोचे जस्तो राम्रो भएको छ कि भएको छैन?
राम्रो भइरहेछ, अझै राम्रो गर्नेछु।
हो,
अब दर्शकहरूले कस्तो मान्नुहुन्छ उहाँहरूको हातमा छ।
भनेपछि तपाईँले पर्फेक्ट दिइरहनु भएको छ स्वर, होइन?
हजुर हजुर
यो गीतको आज भर्खरै गाएर निस्किनुभयो तपाईँ। यो गीतको सर्जक हुनुहुन्छ आभास सेन्चुरी सर, तपाईँलाई पनि फेरि स्वागत छ है।
हजुर,
धन्यवाद। एकदमै राम्रो गीत गाउनुभयो बहिनीले। तपाईँको आवाज र बहिनीको आवाज एकदमै मिठो गाइदिनु भएको छ। दुवैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सरले बहिनीको लागि एउटा अवसर पनि दिनुभएको, सुरुमै भन्नुभएको थियो मलाई, लौ न सर बहिनीलाई म हेल्प गर्छु, मैले दिन्छु एउटा राम्रो गीत भन्नुभएको थियो। र क्रमबद्ध रूपमा जाँदाखेरि ढिलो चाँडो भइहाल्यो। आज दोस्रो गीत स्वरूप बहिनीको रेकर्ड भयो, होइन?
हजुर, बहिनीको आवाज सुन्ने बित्तिकै मलाई बहिनीको आवाजले मोहनी लाग्यो। अनि त्यस पछाडि चाहिँ मैले ल बहिनीलाई एउटा गीत गरिहाल्नु पर्यो सर भनेर तपाईँ हाम्रो कुराकानी भयो।
हजुर हजुर।
अनि त्यस पछाडि बहिनीलाई यो अवसर मिलाइदिनु भयो, बहिनीलाई यहाँसम्म लिएर गाउन सबै कुराबाट यो वातावरण मिलाइदिने तपाईँलाई धेरै धेरै धन्यवाद छ। बहिनीले मिठो गीत गाउनुभयो, thank you बहिनी। एकदमै राम्रो आवाजको धनी हुनुहुन्छ।
thank you so much दादा।
यो आवाज निरन्तर हामीले सुनिरहन पाऊँ, यो कामना छ बहिनीलाई।
हजुर, हुन्छ।
भनेपछि आवाज सर खुसी हुनुहुन्छ बहिनीको आवाज सुनेर?
एकदमै खुसी छु सर म। तपाईँको आवाज अनि बहिनीको आवाजले म एकदमै खुसी छु। तपाईँले गाइदिनु भयो, बहिनीले गाइदिनु भयो, आएर
हजुर
हजुर,
दुःख पाउनुभयो बहिनीलाई, अलिकति
हजुर।
केही छैन।
दुःख भयो होला, त्यसको लागि क्षमा चाहन्छु। तर बहिनीको आवाज सुनिसके पछाडि चाहिँ अलिकति मनमा त्यो शीतल मिल्ने खालको एकदमै आवाज पनि एकदमै मिठो लागिरहेको छ।
शीतल।
एकदमै राम्रो गाइदिनु भयो, धन्यवाद छ बहिनीलाई।
Thank you so much sir.
मलाई पिर परेको थियो, यति राम्रो अन्तर्वार्ता त लिएँ, यति राम्रो स्वर भएको बहिनीलाई अब एउटा गीत दिन पाएँ भन्ने थियो। यसमा चाहिँ धेरै सबैजनाले सपोर्ट गर्नुभयो, आज आएर सरले पनि सपोर्ट गर्नुभयो र मेरो चाहना पनि पुरा भयो। सकभर राम्रो स्वरलाई चाहिँ ठाउँमै पुर्याउनु पर्छ है भन्ने मेरो चाहना हुन्छ र बहिनीकोमा पनि थियो र त्यो चाहना पुरा भयो। बहिनीलाई आजभोलि डर लाग्न त छोड्यो होला नि त स्टुडियोमा गीत गाउँदाखेरि?
छोड्यो भनौँ पहिला।
लाउँदैन अहिले, ढुक्क हो, केही जस्तो लाग्दैन?
अहिले त ढुक्क हो।
गाउँमा डाँडामा बसेर गाउनु र स्टुडियोमा गाउनु केही फरक छैन तपाईँको लागि अब?
फरक छैन, रमाइलो हुन्छ स्टुडियोमा त। पहिला सुरुमा चाहिँ डर लागिरहेको थियो, कस्तो रहेछ स्टुडियो, अब देखेँ अनि कसरी गाउँछन् होला, कस्तो हुन्छ होला, अनि मैले कहिले शब्दहरू जान्दिनँ कि जस्तो लाग्थ्यो।
हजुर
आजभोलि चाहिँ त्यस्तो लाग्दैन, सिकाउनुहुन्छ उताबाट, रमाइलो हुन्छ।
हजुर हजुर। त्यति गाह्रो रहेनछ भनेपछि स्टुडियोमा गाउन।
त्यति गाह्रो छैन भनौँ।
हो त नि। के भन्नुहुन्छ तपाईँका आफन्तहरू, तपाईँको घर परिवारले तपाईँको प्रगति भएको युट्युबमा आएकै छ, हेरिरहनु भयो होला पक्कै पनि, के भन्नुहुन्छ?
हजुर, उहाँहरूलाई अब के भन्नु र, अब मैले अब यहाँ पहिले
होइन, उहाँहरूले चाहिँ तपाईँलाई के भन्नुहुन्छ?
ए उहाँहरूले मलाई त अब अझै राम्रो गर, प्रगति गर्दै जा, तेरो साथमा हामी छौँ।
हजुर।
आफन्तले साथीभाइले पनि त्यस्तै भन्छ क्या, अनि सधैँ साथ सपोर्ट रहिरहनेछ तँ प्रति भन्नुहुन्छ, एकदमै माया गर्नुहुन्छ।
तपाईँको गीत रेकर्ड होस् भन्ने त धेरैको चाहना रहेछ है, मैले पछि थाहा पाएँ।
हजुर
धेरैजनाले कति राम्रो राम्रो भन्दै भिडियोहरू पहिला पनि सेयर गर्नुभएको रहेछ, यस्तो राम्रो आवाजले ठाउँ पाएन के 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 भनेर सेयर गरेका भिडियोहरू पुरानो पुरानो पनि भेटाएँ।
हजुर
र जब मैले अन्तर्वार्ता लिएँ त्यसपछि पनि धेरैजनाले तपाईँको भिडियोहरू सेयर गर्नुभएको रहेछ, मैले सबै पढेँ, निकै खुसी लाग्यो। सही मान्छेलाई चाहिँ हेल्प गरेको रहेछु क्या मैले भन्ने मलाई पनि लाग्यो। र बहिनीले अब प्रगतिको पाइला चाल्दै हुनुहुन्छ।
हजुर,
अब निरन्तर अब आफूलाई एक्टिभ राखेर अगाडि बढ्नुभयो भने एक दिन पक्कै सफल बनिन्छ पूर्ण रूपमा।
एकदमै बनिन्छ।
हो त नि।
अब पहिले चाहिँ गाउँमा सानो सानो भिडियोहरू बनाउनुहुन्थ्यो क्या हाम्रो भिनाजुहरूले, उहाँहरूले चाहिँ पोस्ट गर्नुभएको थियो।
ए
त्यो भिडियो चाहिँ उता विदेशतिर हुने दाजुभाइहरूले हेर्नु भएको रहेछ। उहाँहरूले भन्नुभएको थियो कि यो बहिनीलाई कसैले गीत रेकर्ड गर्न लगेको भए, गीत रेकर्ड गरेको भए कति राम्रो हुन्थ्यो होला, यति राम्रो स्वर रहेछ भनेर भन्नुभएको थियो। एउटा दाइले चाहिँ गर्छु भन्नुभएको थियो रेकर्ड, अनि कल गरिराख्नु भएको थियो, म काठमाडौँमै छु दाइ भने, अनि इन्टरभ्यू देऊ भन्नुभएको थियो। अनि त्यही भएर इन्टरभ्यू दिएको, अनि इन्टरभ्यू दियो भने आइसकेँ।
आज आएर गीत पनि रेकर्ड भयो होइन?
हजुर।
युट्युबहरूमा हेर्नुहुन्थ्यो अरू अरूको भिडियोहरू, स्टुडियोमा गएर रेकर्ड गरेको त्यस्तो भिडियोहरू हेर्नुहुन्थ्यो पहिला?
हजुर। हेर्थेँ, तर गएको अलिअलि देखाउँथ्यो, त्यही पनि अब हुन्छ नि, अब आफू गएपछि कस्तो प्रत्यक्ष देखेपछि कस्तो हुँदो रहेछ भन्ने चाहिँ थाहा थिएन, यहीँ आएपछि थाहा भयो।
प्रत्यक्ष। हो त नि। हजुर, तपाईँलाई पनि रहर थियो नि खुबै, म पनि यसरी जान पाएँ, मैले पनि अवसर पाएँ, मैले पनि गाउन पाएँ भन्ने थियो पहिलेदेखि?
एकदमै। हजुर। पहिल्यैदेखि थियो त मेरो त बच्चा।
के लाग्थ्यो तपाईँलाई?
हजुर।
के लाग्थ्यो ती भिडियोहरू अरू अरूका गीतहरू रेकर्ड भइरहँदाखेरि तपाईँ यति राम्रो स्वर भएर पनि गाउन नपाउँदाखेरि आफ्नो स्वर कोठामा मात्रै गाएको गाई होइन, कसैले लगाऊ त भनेर सुनाएको छ, आफ्नो गीत रेकर्ड भएको छैन, सपनाहरू एक ठाउँमा थुनिएर बसेको छ, के लाग्थ्यो त्यति बेला तपाईँलाई?
हजुर। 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 त्यति बेला त एकदमै नरमाइलो। अब गा भन्थेँ तर म गाउँथेँ, गाउँदिनँ त भन्दैन थिएँ, गाउँथेँ, तर अरूले गीत रेकर्ड गरिरहेछ, आफूले कहिले गर्न पाउला यसरी नै, कहिले सफलता देखाउँला, कहिले सहर गएर ठुलो स्टुडियोमा गीत गाउन पाउला, ठुलो कलाकारलाई भेटौँला भन्ने सपना थियो, तर हिजो पुरा भयो।
हजुर, जस्तो अब सधैँ अब गीत गा भन्छन् जसले पनि जे पनि भन्छन्, सधैँभरि यही मान्छेहरूलाई मात्रै सुनाएर बस्ने हो कि म कलाकार बनौँला, गायिका बनौँला भन्ने त लाग्थ्यो?
हजुर। हजुर। हजुर।
के लाग्थ्यो?
कलाकार त्यही लाग्थ्यो मलाई त, कलाकार बनेर ठुलो मान्छे भएर अब अरू मान्छेहरूलाई पनि सुनाउन पाऊँ मेरो गीत भन्ने लाग्थ्यो। गाउँमा त सुनिराख्नु भएको हुन्थ्यो सबैले, डाँडा पाखा ग्वाला जाँदाखेरि पनि गाइरहेको हुन्थेँ, त्यही हो।
छोरी कलाकार बनोस् भन्ने थियो तपाईँको बुवा आमाको।
हजुर।
तपाईँले भन्नुभएको थियो बुवा आमाको सपना पुरा गर्नु छ दाइ, त्यही भएर आएको, गायिका बन्छु र बनेर फर्किन्छु भनेर आएको भन्नुभएको थियो।
हजुर। हजुर।
अब सपनाहरू त एक किसिमको पुरा त भइसकेको छ, अब एक किसिमले अब बल्ल सुरु पनि हुँदैछ फेरि होइन।
हजुर, एकदमै।
अब गीत रेकर्ड गर्ने सपना त तपाईँको पुरा भयो, अब यसमा सफल हुन हेर्न बाँकी छ नि त।
हजुर। यसमा अब हेरौँ कस्तो हुन्छ, भाग्यले साथ दियो भने, दर्शकहरूले मेरो गीतहरू मन पराइदिनु भयो भने पहिला यसरी नै, अनि राम्रो हुन्छ कि आउँदैन, उहाँहरूकै हातमा छ नि त, त्यही भएर।
अब स्वर पनि तपाईँको राम्रो छ, सबैले मन पार्ने खालको होइन, जस्ता लोकदोहोरी पनि गाउनुहुन्छ, आधुनिक पनि गाउनुहुन्छ, सबै किसिमका गीत पनि गाउनुहुन्छ।
हजुर, एकदमै। हजुर। हजुर।
सुरुवात पनि राम्रै भएको छ, यति राम्रा सर्जकहरूले तपाईँलाई साथ दिइरहनु भएको छ होइन।
हजुर।
हिजो मात्रै अब नरेश खातीको गीत गाउनुभयो, आज उहाँ सर आउनुभयो, भोलि फेरि अर्को सरले मलाई फोन गरिसक्नु भएको छ, सायद भोलि पनि रेकर्ड होला, अब सुटिङ पनि छ क्यारे होइन भोलि नै हो त नि।
हजुर। हजुर। एकदमै।
अब लगातार सुरुवात त एकदमै पोजिटिभ छ नि त। अब यो चाहिँ तपाईँको कतिको अगाडिसम्म तपाईँले लान सक्नुहुन्छ त्यो चाहिँ हेर्न बाँकी छ।
हजुर। त्यो चाहिँ मेरो हातमा हो, मेरो हातको कुरा हो। मैले कसरी अगाडि लगाऊँ, कसरी आफ्नो गीत सङ्गीतको क्षेत्रमा कसरी आफू सफल हौँ भन्ने मेरो हातको कुरा छ। हजुरहरूले साथ सपोर्ट दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद। र उहाँ के अरे आवास दादालाई पनि धेरै धेरै धन्यवाद यति राम्रो गीत दिएकोमा।
कस्तो राम्रो गीत दिनुभएको छ है।
हजुर, गाउन पनि गाएँ तर
हो त नि, मलाई थेगो मन पर्यो सर सबैभन्दा त।
हजुर, अब मैले चाहिँ प्रयास मात्रै गरेँ हो।
के अरे थेगो के छ अरे?
चोली फेरमला दुःखमा त लाइछौ गुण, तिमीलाई पनि पर्दा हेरौँला।
ल हेर्नु त, चोली फेरमला दुःखमा त लाइछौ गुण, तिमीलाई पनि पर्दा
हजुर
पर्दा।
हेरौँला। मैले सकभर राम्रै गाउने कोसिस चाहिँ गरे हो, कति गाएँ हेरौँला। बहिनीले त राम्रै गाउनु भएको छ, अब जे जस्तो हुन्छ अब फाइनल भएपछि चाहिँ म हेर्न सुन्न चाहिँ आतुर छु सबैभन्दा बढी।
हजुर
आफैलाई आतुर लागिरहेछ के।
हो हो
हजुर, स्टुडियोमा त अब सुनिन्छ राम्रै छ जस्तो लाग्छ, बाहिर सुन्दाखेरि कस्तो हुने रहेछ भन्ने।
हो त नि। यस्तो किसिमको गीत फेरि म अलिक गाएको पनि थिइनँ खासमा, अलिकति त्यो आशा लाग्ने, अलिकति मनपर्ने, अलिकति फरक गीतहरू चाहिँ बढी सुन्न मन लाग्छ। कहिले फाइनल होला, कस्तो सुन्ने होला भन्ने एउटा कौतूहल चाहिँ हुन्छ कि खासमा।
हजुर, एकदमै गीत मैले प्रयास गरेर राम्रै बनाउने कोसिस गर्छु अरू गीत जस्तै। अब यो पनि सिर्जना हो एउटा, होइन? अब मेरा सिर्जनाहरूलाई अरू पनि माया गरिदिनु भएको छ, अब यसलाई पनि माया गरिदिनु हुनेछ भन्ने आशा छ। अब जस्तै जाडो भई पछ्यौरी ताना, नयाँ नाता, सिन्दुर चुरामा, सेतो खरी छ पोलका गीतहरू।
हजुर, करिब कतिवटा गीतहरू आए तपाईँका बजारमा?
बजारमा मेरो 100 भन्दा बढी गीतहरू म जोडिएर प्रत्यक्ष काम गरेका गीतहरू 100 भन्दा माथि नै छन्।
हजुर।
अब मैले गरेका सिर्जनाहरू, म आफै अभिनय गरेका र मैले चाहिँ लेखेका, लय बनाएका गीतहरू।
100 भन्दा माथि गीतहरू भए। ठिक छ। ल, आज यो गीत चाहिँ 100 भन्दा माथिको पर्यो होइन? ल, अब चाहिँ ढिला नगरिकन बहिनीको आवाजमा गीत सुन्न पर्यो। आज रेकर्ड भएको गीत पनि सुन्न परिहाल्यो, त्योभन्दा पहिले अर्को एउटा गीत सुनौँ है त।
हुन्छ।
त्यसपछि चाहिँ आज रेकर्ड भएको गीत पनि सुन्न पर्यो। मैले पनि गाउँछु, बहिनीले पनि गाउने हो, अनि सरले पनि गाउनुहुन्छ है। ल, पहिला चाहिँ बहिनीको आवाजमा अरू कुनै गीत सुनौँ। अब बहिनीको अन्तर्वार्ता भनिसकेपछि सबैले गीत चाहिँ कति बेला गाउने होला, कस्तो गाउले के होला भन्ने भइहाल राख्या होला, त्यही भएर बहिनीको आवाजमा एउटा गीत सुनौँ है त।
हजुर।
कुन गाउनुहुन्छ?
रुकुमै कोटा।
रुकुम मैकोटा साह्रै मनपर्छ तपाईँलाई?
एकदमै मनपर्ने गीत हो, सुनिरह हुन्थेँ।
हो त नि। रुकुम त अब तपाईँको घरबाट नजिकै हो, नजिक उतै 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 साइड हो नि त, पश्चिमतिर हो त नि।
नजिकै हो त, पश्चिमतिरै उतै साइड छ। हजुर, उतै पर्छ, अनि त्यही भएर पनि गाउनु मन लागिहाल्यो।
ल, यति बेला रुकुम मैकोटा है त। ल,
तिम्रो पनि कछरा सेतै छ, मन छ कता आँखा त यतै छ, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, राम्ररी हेर न छैन केहीमा खोटा, ए राम्ररी हेर न छैन केहीमा खोटा। Thank you.
कस्तो राम्रो गाउनुभयो। स्वर चाहिँ वरदानै पाउनु भएको तपाईँले।
हजुर
अब यसको कतिको सदुपयोग हुन्छ, सुरुवात त सदुपयोग राम्रै भएको छ, भोलिसम्म हेर्न बाँकी छ होइन?
हजुर।
हो त नि, हो त नि।
हेर्न बाँकी छ पछाडि कस्तो हुन्छ भन्ने।
अब घर कहिले फर्किनुहुन्छ त तपाईँ?
घर अब दसैँमा हुन्छ होला दाइ।
दसैँमा फर्किनुहुन्छ।
एकदमै।
कलाकार बनेर फर्किने सपना थियो, अब दसैँमा फर्किँदै हुनुहुन्छ गायिका बनेर।
हजुर। दसैँमा गएपछि रमाइलो पनि हुन्छ, अनि आफू गएको अब दसैँ तिहारमा गएपछि त सबैले राम्रो मान्छ नि त।
हो त नि,
अनि अब लगातार जान मिल्दैन, अब टाढो छ नि त, 3 दिनको बाटो, अब त्यही भएर पनि पछि जान्छु होला दसैँ।
हो त नि। ठिक छ, ल राम्रो गर्दै जानुहोला। अब दसैँमा जाँदा आफ्ना पनि थुप्रै गीतहरू हुन्छन् होइन, गएर जति नाचे पनि पुग्ने गीतहरू हुने भए।
हजुर। गाएर नछाएर गाउँको मान्छेहरूलाई।
हो त नि। अहिलेसम्म स्टेजहरूमा त जानु भएको छ भन्नुभयो होइन, पहिला गाएँ भन्नुभयो क्या हो?
एउटा मेरो गाउँमा सानो सानो मेला लाग्छ, त्यो मेलामा चाहिँ गएको थिएँ, अनि त्यति हो गएको, त्यहाँ ठुलो स्टेजमा चाहिँ गएको छैन।
ए हो त नि। अब कलाकार भएर आफ्नै गीत, अफिसियल गीत गाउनुको मजा त पहिलाको भन्दा त धेरै फरक होला नि त अब त।
हजुर। धेरै फरक छ। पहिले त यति राम्रो स्वर हुँदाखेरि गीत रेकर्ड नगरेको, आफ्नो स्वर गाउनु, आफ्नो गीतहरू गाउनुपर्छ, महत्त्व हुन्छ, अनि अर्कै गीत गाएर हुँदैन भन्नुहुन्थ्यो सबैले।
हजुर,
अब जे होस्, अब आफ्नो गीतहरू बनाएँ, एकदमै खुसी छु दाइ।
हो त नि। गाउँमा घाँस दाउरा गरेकी छोरीले आज काठमाडौँमा आएर एक किसिमको सफलताको पछाडि दौडिएकी छ होइन?
हजुर हजुर। एउटा गीत रेकर्ड गरे पनि मान्छेहरूले कस्तो सफलता गरेको, हासिल गरेको जस्तो देख्छ कि मेरो गाउँमा।
हो त नि।
अब कोही एउटा दाइ थियो, त्यो दाइले गीत गाउँदाखेरि मैले एउटा गीत रेकर्ड गरेको छु भनेर भन्दाखेरि कति खुसी हुन्थ्यो कि, ए त ठुलै कलाकार रहेछ जस्तो मान्थे। अब म पनि त्यस्तै हुन्छु होला जस्तो लाग्छ घर गएपछि।
हो त नि, हो त नि। एउटा गीत गाए पनि गाउँमा त ठुलै मान्ने हुन्छ है, इज्जत।
एकदमै। एउटा गीत रेकर्ड गऱ्यो भने त्यति ठुलो स्टोरीमा गएर गीत रेकर्ड गर्यो भन्ने हुन्छ नि।
हो त नि। मान्छेलाई 4-5 वटा गीत गाउन वर्षौँ लाग्छ, तपाईँ त 2-4 दिनमै गाइसक्नुभयो होइन?
हजुर एकदमै।
त्यसमा पनि धेरै थोरै सबैलाई पारिश्रमिक दिनुहोस् है भनेको छु मैले होइन?
हजुर
तपाईँले दुःख गर्नुभएको छ, तपाईँले यस ठाउँमा आउनलाई कति मेहनत गरिरहनु भएको छ, त्यही भएर सबैजनालाई जति पनि सर्जक हुनुहुन्छ सरले पनि गर्नुभयो होला, सायद गर्नुभयो नि सर?
हजुर एकदमै।
हजुर, पारिश्रमिक भन्दा नि पारिश्रमिक हो एक हिसाबले बहिनीको कलाको सम्मान गरेर हामीले जति गर्न सक्छौँ एक आपसमा समझदारीमा चाहिँ बुझेर बहिनीलाई एकदमै स्नेहसहित मायासहित एउटा सानो चिज जति सकिन्छ त्यति नै बहिनीलाई चाहिँ गरिरहेको छु।
बहिनीलाई खुसी बनाउनु। हो त नि।
बहिनीले मन त दुखाउनु भएको छैन नि है?
छैन,
हो त नि, होइन खुसी
थोरै भयो यो।
किन दुखाउनु, यति राम्रो गीत गाउन पाइरहेको छु, पछि पो हो त।
हो त नि। जस्तै पऱ्यो लगानी गर्नुपर्ने हुन्छ होइन आफै।
हजुर, आफै लगानी गर्नुपर्छ हरेक ठाउँमा, लगानी गरिदिएर अब गीत।
हो त नि। गीत पनि गाउन पाइने, पारिश्रमिक पनि पाइने, कति राम्रो होइन?
हजुर
हो त नि। त्यही त मलाई अब यस्तो हुन्छ, नयाँ नयाँलाई के हुन्छ भने सकभर पैसा हाल्न लगाउने, अझ भएन भने नि फ्रीमै गाउन नयाँ हो कहाँ पैसा दिने भन्ने हुन्छ।
हजुर।
तर मेरो उसमा चाहिँ सकभर कसैलाई पनि त्यसरी चाहिँ गाउन लगाउँदिनँ मैले। मैले थिम ल्याएका प्रतिभाहरूलाई धेरै थोरै जति सकिन्छ सहयोग हेल्प पनि हौसला पनि हुन्छ होइन।
हजुर।
नयाँलाई काम गराइसकेपछि पैसा दिनुपर्छ है, पारिश्रमिक दुःखको पारिश्रमिक दिनुपर्छ भनेको छु। सबैजनाले दिइरहनु भएको छ, तपाईँलाई पनि धेरै धन्यवाद छ।
हजुर, होइन, अब गीत गाएर चाहिँ धेरै अब सुरुवाती दिनमा त हामीले पनि लगानी नै गरेर आफ्ना सिर्जनाहरू आफ्ना गीतहरू बजारमा पठाइयो। अब त्यही हिसाबले त्यति नै खोजेर त्यही अनुसारले अहिले पनि अब कतिपयहरूले भन्नुहुन्छ होला होइन। अब मैले एउटा किसिमले सिर्जना गरिसके पछाडि चाहिँ अब आवाजलाई हेर्छु, आवाज कतिको कस्तो छ, त्यही अनुसारले अरूलाई गीत बनाउँदाखेरि त्यही अनुसारले नै बनाइरहेको हुन्छु। आवाज एकदम मिठो छ भनेदेखि उहाँहरूलाई चाहिँ अब गीत रेकर्ड ल गरौँ भन्ने हिसाबले पनि गर्छु। र अब अलि आवाजमा अलिक कमजोरी भयो भनेदेखि होइन हजुरले चाहिँ मभन्दा अझ राम्रो गायक सिर्जनाहरूसँग जोडिन सक्नुहुन्छ, अरूहरूसँग पनि गर्नुहोस् भनिरहेको हुन्छु। धेरै आउनुहुन्छ, एउटा गीत रेकर्ड गर्नु पर्यो तपाईँसँग, तपाईँले सिर्जना गरिदिनु पर्यो भनेर नि आउनुहुन्छ, उहाँहरूलाई त्यसरी नै भनिरहेको हुन्छु। तर बहिनीलाई चाहिँ मैले पारिश्रमिक नै दिएर बहिनीलाई गीत गाउन लगाएको के हो भनेदेखि बहिनीको आवाज एकदम मिठो, त्यो भइसके पछाडि आवाज एकदम मिठो भए पछाडि बहिनीले लगानी गर्नु पर्दैन यो क्षेत्रमा, तर निरन्तरता चाहिँ बहिनीले दिनुपर्छ होइन।
हजुर। पर्दैन। हजुर।
भोलि बिहानका दिनहरूमा बहिनी अझ माथि गएको हेर्ने चाहना छ हामीलाई।
एकदमै।
अब भोलि हामी पनि अब बुढेसकाल लाग्छ, बुढो भइएला होइन, त्यो बेलामा चाहिँ बहिनी चलेको उमेरको हिसाबले नै हामीभन्दा धेरै जुनियर हुनुहुन्छ। हामी बुढेसकाल लाग्दाखेरि बहिनीका सिर्जनाहरूसँग रमाउन पाऊँ होइन, बहिनीका गीत, बहिनीले गाएका गीतहरूसँग रमाउन पाऊँ, यो चाहना छ।
हजुर। हुन्छ।
बहिनी ठुलो कलाकार बन्नुहुनेछ एक दिन, हाम्रो यो आशा चाहिँ,
हजुर,
जुन आशा छ हामीसँग, त्यो आशा चाहिँ बहिनीले चाहिँ पुरा गरिदिनु हुनेछ भन्ने आशा छ मलाई।
एकजना पुरानो गायिका हुनुहुँदैछ, तपाईँलाई फोन गर्नुभएको थियो, बहिनीलाई एउटा गीत गाउन दिनु पर्यो भन्नुभएको थियो, भन्नुहोस् न मै कुरा गरिदिन्छु भनेको, होइन नम्बरै दिनु बहिनीको भन्नुभयो।
हजुर। हजुर।
त्यसपछि म नम्बर दिएको थिएँ, सायद त एकदमै उहाँ चाहिँ एजेड नै हुनुहुन्थ्यो होला, पुरुषोत्तम नेउपानेदेखि लिएर अरू अरू अग्रज ठुलै कलाकारलाई पनि भाइ उनी भन्नुभएको थियो, भनेपछि उहाँ अलिकति एजेड नै हुनुहुन्थ्यो, बुढी मान्छे हो म त भन्नुभएको थियो।
हजुर।
बहिनी म आफै गाउने हो, तर बहिनीको त्यति राम्रो स्वर रहेछ, म बहिनीलाई गीत गाउन दिन्छु भनेर मलाई फोन गर्नुभएको थियो। खुसी लाग्यो। त्यसपछि बहिनीको नम्बर दिएको थियो, फोन गर्नुभएको थियो तपाईँलाई?
खै फोन त आएको छैन।
आएको छैन?
हजुर।
ए गर्दै हुनुहोला सायद, बिहान हो, हो गर्नुहुन्छ होला, त्यसो भने तपाईँलाई आउला फोन।
बिहान हो? गर्नुहुन्छ होला।
म नम्बर चाहिँ दिएको छु, thank you भन्नुभएको थियो, म नम्बर पठाइदिएपछि गर्नुहोला सायद।
हजुर।
ल अब गीत सुन्न पर्यो बहिनीको आवाजमा, कुन सुन्ने त? अहिले रेकर्ड भएको गीत सुनौँ है।
हुन्छ।
ल
सात खोली पारी तरेर गएमा, ओ रुखको पात झरे झै भएमा, ओ चोली फेरौँला, दुःखमा त लाछौ गुना, तिमीलाई पनि पर्दा हेरौँला, ओ दुःखमा त लाछौ गुना, तिमीलाई पनि पर्दा हेरौँला।
कस्तो राम्रो शब्द, कस्तो राम्रो लय बनाउनु भएको। दुःखमा त लाछौ गुना, तिमीलाई पनि पर्दा हेरौँला।
तिमीलाई पनि पर्दा हेरौँला।
कस्तो राम्रो बनाउनु भएछ है गीत।
हजुर, एउटा प्रयास गरेको, अब राम्रो नराम्रो आदरणीय दर्शकहरूले गीत सुने पछाडि उहाँहरूकै प्रतिक्रियाको पर्खाइमा छौँ हामी पनि। उहाँहरूले नै भन्नुहुनेछ कति माया गरिदिनुहुन्छ, उहाँ सबै दर्शकको हातमा छोड्न चाहन्छु यो कुरालाई। राम्रो भनिदिनु भयो, मन पराइदिनु भएछ भनेदेखि गीतले एउटा स्थान ओगट्नेछ।
हजुर,
अब उहाँहरूलाई मन पर्छ पर्दैन भन्ने कुरा चाहिँ दर्शक महानुभावकै हातमा छ।
अब ढिला गरिन्न नि त यो गीत फाल्न त होइन, तुरुन्तै अब सुटिङ गरेर फाल्ने हो।
हजुर, अब तुरुन्तै हुन्छ।
आवाज क्रिएसनबाट दर्शकले हेर्न पाउनुहुन्छ।
हजुर, आवाज क्रिएसन युट्युब च्यानलबाट, मेरो आफ्नै युट्युब च्यानल पनि हो, त्यसैबाट नै आउँछ बजारमा।
हजुर हजुर, बहिनीलाई नचाउने हो?
बहिनीलाई नचाउनलाई अलि बहिनीलाई चाहिँ हाइट अलि बढाइदिनु पर्ने छ। अनि त्यस पछाडि अहिले सानै हुनुहुन्छ,
हजुर,
सानै म त अब 20 वर्ष पुगेपछि बढ्दिनँ अब त।
अरू गीतमा पनि नचाउन सकिन्छ
हो र, यत्रै हो?
हजुर, 20 वर्ष पुगेपछि बढ्दैन अरे त्यहाँदेखि माथि।
ला तनाव भयो त यार। होइन ठिकै छ, होइन यस्तो हो, यो सानो उमेर भएर हाइट सानो देखियो, नत्र नर्मल उमेर हो, ए हाइट हो कि यो हुनलाई
होइन, उमेर
हजुर
हुन चाहिँ
महिलाहरूको हो त नि।
हजुर, एकदमै
टेन्सन लाग्छ तपाईँलाई बढिन भनेर?
लाग्छ छैन।
किन टेन्सन लाग्ने र बढेर पनि के पाइन्छ र, त्यो माथि बढेर केही हासिल गर्ने भइदियो त।
हो त नि, त्यति होची कहाँ हुनुहुन्छ र यहाँ सरले भनेर मात्रै हो। तपाईँको उमेर सानो भएर होचो भने हो, हाइट त ठिक छ।
हजुर, अग्लो त म पनि अग्लो होइन, तर पनि
अब तपाईँ यत्रो हुनुहुन्छ, यति त ठिकै त हो नि होइन?
हजुर एकदमै हो, बहिनीको उमेरले गर्दाखेरि अलिक सानै हुनुहुन्छ भने हो है।
हजुर
अलि उमेर हुँदै जाँदाखेरि बहिनी पनि एउटा अलिकति अहिले यङ जेनेरेसनमा हुनुहुन्छ, अलि टिनेजमै हुनुहुन्छ,
हजुर।
अलि म्याच्योर्ड भएपछि अनि हाइट पनि देखिन्छ।
म्याच्योर्ड भएपछि हाइट पनि देखिन्छ है बहिनी।
हो, सही हो।
हजुर,
ल अर्को एउटा गीत सुनौँ न बहिनी, कुनै एउटा।
धन कमाउन म जान्छु पियारी, म जान्छु पियारी, बस तिमी बाल बच्चा सियारी, सरर लट्ठा काटेर, 15 घन्टा खटेर निर्मोया, पसिनाले पैसा साटेर, म जान्छु पियारी, म जान्छु पियारी, बस तिमी बाल बच्चा सियारी, सरर लट्ठा काटेर, 15 घन्टा खटेर निर्मोया, पसिनाले पैसा साटेर। Thank you.
कस्तो राम्रो गाउनुभयो है, आहा पुरानो गीत
होइन यो गीत गाइसके पछाडि बहिनीलाई चाहिँ ताली दिनै पर्छ एकदमै
Thank you so much.
साँच्चीकै राम्रो गाउनुभयो, साह्रै राम्रो न्याय दिएर गाउनुभयो।
बहिनीको।
हजुर
आधुनिक यस्तो राम्रो गाउने मान्छेले लोकगीत पनि गाउँछन् र भन्ने जस्तो हुन्छ होइन, तर साह्रै राम्रो गाउनुभयो यो गीत।
हजुर, राम्रै छ भनौँ।
ल लाइन पनि गयो हामी बोल्दा बोल्दै है। ल ठिकै छ, ल फेरि भेटौँला। भोलि सुटिङ हुँदैछ, सुटिङको अपडेट मैले देखाउने छु, बहिनीले कस्तो अभिनय गर्नु होला त म त्यो देखाउने छु।
हजुर।
र सरले अन्तिममा केही भन्नुहुन्छ?
सर्वप्रथम त तपाईँलाई अनि बहिनीलाई मिठो गीत गाइदिनु भएको छ, फेरि पनि दोहोऱ्याएँ है, त्यसको लागि धेरै धेरै धन्यवाद छ, आइदिनु भयो होइन। र हामी यो गीत लिएर छिट्टै बजारमा आउनेछौँ, 2-3 दिनभित्रैमा आउँछौँ। त्यसको लागि चाहिँ आवाज क्रिएसन युट्युब च्यानलबाट हेरिदिनु होला, मन पराइदिनु होला, माया गरिदिनु होला भन्दै सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो तर्फबाट नमस्कार टक्राउन चाहन्छु।
हजुर। ल बहिनी के भन्नुहुन्छ अन्तिममा?
म नि अब दर्शक महानुभावहरूले मेरो गीतहरू राम्रो मानिदिनुहुन्छ भन्ने एकदमै आशा राखेको छु।
हजुर।
अब भोलिको दिनहरूमा पनि म यस्तै राम्रो राम्रो गीतहरू गाउँदै जानेछु। अनि हजुरहरू उहाँहरूले सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। मेरो गीतहरू सुनेर धेरै धेरै धन्यवाद भन्न चाहन्छु, मलाई यति माया गरिदिनु भयो।
माया गरिदिनु होला, सधैँ यस्तै होस्।
ल हुन्छ, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। आज राम्रो गीत पनि रेकर्ड भयो, मैले पनि एउटा र बहिनीसँग एउटा गाउने अवसर पनि मिल्यो।
हजुर।
सरलाई, आवाज सरलाई धेरै धन्यवाद छ। र बहिनीले र मैले गाएको गीत चाहिँ कस्तो होला अब केही दिनमा तपाईँले आवाज क्रिएसनबाट हेर्न पाउनुहुनेछ भिडियो। अहिलेलाई भने छुट्यौँ है त, फेरि भेटौँला।